प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ आजको वचनको सेवकाईमा। हामी सबैजना आइसकेको छौँ। ल, परमेश्वरलाई धन्यवाद दिँदै हामी अगाडि बढ्नेछौँ। आउँ हामी सबैजना मिलेर प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ। तपाईँको वचनको रहस्यमय कुरा हाम्रो बीचमा प्रकटीकरण गर्नुभएको होस् र पवित्र आत्माद्वारा हामी एक एकजनालाई अभिषेक गर्नुहोस्। देशमा विदेशमा जतिजना यहाँ जोडिनु भएको छ, सम्पूर्ण तपाईँको आफ्नो प्रिय जनहरूलाई सबै किसिमको सुरक्षा प्रदान गर्नुभएको होस्। सबै कुरामा तपाईँलाई धन्यवाद दिँदै सारा आदर भक्ति महिमा दिँदछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना भेला भइसकेको छौँ र हामी आज त्यही टपिकमा कुरा गर्न गइरहेको छौँ, एउटा सिद्ध मण्डलीको विषयमा। यो आज तेस्रो सेसन हुनेछ। अनि विगत दुई दिनदेखि हामीले यही विषयमा एउटा सिद्ध मण्डली कसरी बन्नुपर्छ वा सिद्ध मण्डलीको विशेषताहरू के हुन् भन्ने विषयमा हामीले हेर्दै आइरहेका छौँ। र त्यो कुरा चाहिँ हामीले श्रेष्ठ गीत 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय, 6 अध्याय, 7 अध्याय र 8 अध्याय श्रेष्ठ गीत पुरै किताबबाट लिएको छौँ। र म आशा गरेको छु, मलाई आशा छ तपाईँहरू पढ्नुभयो होला। यदि पढ्नु भएको छ भने ठिकै छ, यदि पढ्नु भएको छैन भने राम्रोसँग गएर पढ्नुहोस् अनि त्यसपछि यो वचन सुन्नुहोस् अनि म्याच गर्नुहोस्, दुइटैलाई कम्पेयर गर्नुहोस् कि वास्तवमा आजको भेलामा आजको जुन वचनमा जुन कुराहरू भएको छ त्यसलाई प्रमाणित गर्नुहोस्। यो तपाईँको जिम्मेवारी हो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। एउटा सिद्ध मण्डलीको विशेषताहरूको विषयमा हामीले हेर्दैछौँ, जसमध्ये हामीले दुईवटा सेसनमा विभिन्न तौर तरिकाले, होइन, जस्तै आम्ने सामने भएरको सम्बन्धको विषयमा, होइन, जस्तै एउटा ख्रीष्टको सन्तुष्टि र प्रेमको पहिचानको विषयमा हामीले हेऱ्यौँ, ख्रीष्टमा आनन्द गर्ने कुराहरू हेऱ्यौँ, अर्धसुन्दरताको पहिचान गर्न घामद्वारा पोलिएको आमाका छोराहरू भन्ने विषयमा हामीले हेऱ्यौँ, दुईवटा बगालको हरूको विषयमा हामीले हेऱ्यौँ, स्थानको पहिचान गर्नुपर्छ भने पनि हेऱ्यौँ, रगतद्वारा धोइएको कुराहरू, ख्रीष्टमा जोड दिने कुराहरू अनि महिमित अधीनता र विश्वासको मण्डली भन्ने विषयमा हामी पहिलो सेसनमा हेरेका थियौँ भने दोस्रो सेसनमा हामी बसमा राखिएको मुख र पापको लज्जित, विजयीहरू, दुई पाठा जस्तै स्तनको विषयमा हामीले हेरेको थियौँ भने हामी भरिभराउ है बन्द भरिभराउ सजे सजावट र चारैतिर घेरा हालिएको बगैँचा जस्तोको विषयमा हामीले हेऱ्यौँ। असन्तुष्ट भएको कुरामा पनि हामीले हेऱ्यौँ। त्यस्तै पछि हामीले समशक्तिभन्दा बढ्ता चाहना वा मोहको विषयमा हामीले हेऱ्यौँ। त्यसपछि हामीले बदला लिने स्त्रीभन्दा ज्यादा तृष्णा हामीले गर्नुपर्ने हुन्छ भन्ने विषयमा हेऱ्यौँ भने उहाँको व्यक्तित्वमाथि आकर्षित हुनुपर्छ भन्ने विषयमा पनि हामीले हेरिसक्यौँ, जुन चाहिँ नम्बर 2मा, भाग 2मा यो कुराहरू हामीले हेऱ्यौँ। आज म तपाईँहरूलाई अझै बढ्ता तरिकाले लैजान चाहन्छु कि श्रेष्ठ गीत 6 अध्यायको 1 नम्बर अनुसार है, तपाईँले 6 अध्याय अब पढ्न सक्नुहुन्छ। एउटै विचारको तृष्णा लिएकाहरूलाई हप्किदिने है, श्रेष्ठ गीत 6:1 भन्दछ, मित्रहरू, हे स्त्रीहरूमध्ये अति सुन्दरी, तिम्रा प्रेमी कहाँ गए? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ। यो विषयमा हिजो पनि अलिकति हामीले कुरा गरेको थियौँ नम्बर 2मा, अनि आज हामीले यसलाई फेरि खोजी नीति गरिरहेको छौँ। यसले के जनाउँछ भने एउटै विचारको तृष्णा लिएकाहरूलाई हप्किदिने वा सँगसँगै लिएर हिँड्ने है। यसले योग्यताको सांकेतिक स्वभावलाई देखाउँदछ। यसले यो गीतको सांकेतिकमय स्वभावलाई देखाउँदछ।
मानिसको मानवीय सम्बन्धमा कोही कोही मानिसहरू अलग रहेर जिउन चाहन्छ। यहाँ यस प्रेमिकाले अरू स्त्रीहरूलाई पनि उसलाई खोज्नको लागि हप्किदिन्छन् वा अगाडि बढाउँछन् वा उसलाई सल्लाह दिन्छन्। हामी हातमा हात जोडेर, हामी एउटा सहकार्य गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ। म मात्रै अनन्त जीवन पाएर हुँदैन, म मात्रै परमेश्वरको राज्यमा हिँडेर हुँदैन। हामी सबैजना सँगसँगै हिँडौँ, अगाडि बढौँ। त्यो कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। त्यस्तै तरिकाले आफ्नोपन पनि यहाँ आउँछ। जस्तै आफ्नोपनको विषयमा हेऱ्यौँ भने श्रेष्ठ गीत 6:3 गएर हामीले हेरौँ। 6:3 भन्दछ, म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ, उहाँ लिली फुलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यो जुन 6 अध्यायको 3 भनेको कुरा जुन छ नि, यो तपाईँको आफ्नोपन हो। तपाईँ एउटा परिपक्व मण्डलीले यो जान्दछ कि ऊ ख्रीष्टको आफ्नै हो। यो हाडको हाडको सम्बन्ध जस्तै हो। तपाईँ र हामी एउटा सिद्ध मण्डली हौँ र तपाईँ र हामी ख्रीष्टमा चाहिँ उहाँको हाडको हाड सम्बन्ध भन्छ नि, हाडको हाड सम्बन्ध वा हाडले हाडले जोडिएको जुन सम्बन्ध छ नि, कसैले छुटाउन सक्दैन भन्ने कुराहरू। हालेलुया। त्यस्तै तरिकाले हामी हाडको हाड सम्बन्धलाई, आफ्नोपनलाई हेऱ्यौँ भने पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 भन्दछ नयाँ करारमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीभित्र वास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। त्यस्तै तरिकाले हामी हिब्रू 8:20 गएर हेऱ्यौँ भने, सरी, हिब्रू 8:10 गएर हेऱ्यौँ भने यसरी भन्दछ, परमप्रभु भन्नुहुन्छ कि ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु कि म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। यसले के देखाउँछ भने आफ्नोपन देखाउँछ, तपाईँको व्यक्तिगत व्यवहारलाई देखाउँछ, तपाईँको व्यक्तिगत स्वभावलाई देखाउँछ, तपाईँको व्यक्तिगत चरित्रलाई देखाउँछ कि म मेरो होइन, म चाहिँ ख्रीष्टको हो। हालेलुया। एउटा सिद्ध मण्डली जहिले पनि ख्रीष्टमा भएर जिउनु पर्छ, आफ्नो पहिचान भन्दा ख्रीष्टको पहिचानमा डुब्नु पर्छ। हालेलुया। रोमी 9:25 र 26 भन्दछ, जस्तो होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरा प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिएन त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछ। हालेलुया। प्रिय मण्डली, आज तीतस 2:14 भन्दछ, ख्रीष्टले हामीलाई सधैँ अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो है, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफू आफैलाई दिइहाल्नुभयो। हालेलुया। पहिलो पत्रुस 2:9 भन्दछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। प्रिय मण्डली, मैले भन्न खोजेको कुरा चाहिँ एक हातले ताली बज्दैन, दुई हातै चाहिन्छ।
त्यसरी नै जसरी क्रिस्टले हामीलाई प्रेम गर्नुभयो, त्यसरी हामी पनि क्रिस्टलाई प्रेम गर्न जरुरी छ। जसरी उहाँले हाम्रो निम्ति मोल तिर्नुभयो भने हामी आफू आफूलाई उहाँमा समर्पण गर्नुपर्छ। अनि मात्र तपाईँ एउटा परिपक्व मण्डली, एउटा सिद्ध मण्डली बन्न सक्नुहुन्छ। हालेलुया। यहाँ हामी हेर्छौँ क्रिस्टलाई चाहिँ आफ्नो बनाउनुहोस्। जब क्रिस्टलाई तपाईँले आफ्नो बनाउनुहुन्छ, तपाईँ क्रिस्टमा हुनुहुन्छ। हालेलुया। जो क्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, त्यसलाई दण्डको आज्ञा छैन। हालेलुया। त्यस्तै तरिकाले प्रकाशको किताब 21 अध्यायको 2 र 3 मा गएर हामीले हेऱ्यौँ भने यही कुरालाई हामी हेर्न सक्छौँ। बाइबलले भन्दछ, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखिएकी, अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। सिंहासनबाट यसो भन्ने एउटा चर्को मैले सुने, हेर म परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। हालेलुया। यो तपाईँको सिद्ध मण्डलीको पहिचान हो, जसलाई तपाईँ जसरी येशूमा हुनुहुन्छ, जसरी येशू प्रभु तपाईँमा हुनुहुन्छ, तपाईँ पनि प्रभु येशूमा हुन जरुरी छ। यो आफ्नोपन त्यहाँ देखाउँछ। त्यस्तै तरिकाले एउटा सिद्ध पनि हुनुपर्छ है। हालेलुया। एउटा सिद्ध मण्डली सिद्धतामा पनि हुनुपर्छ है। श्रेष्ठ गीत 6:8 र 9 ले भन्दछ, चाहे 60वटा नारी, सरी, चाहे 60वटा रानी हुन्, चाहे 80वटा भित्रिनीहरू, चाहे अनगन्ती कन्या केटीहरू हुन्, तर मेरी बिल्कुलै ठिक ढुकुर तिनी विशेष छिन्, तिनकी आमाकी एउटा र मन परेकी छोरी कन्याहरूले तिनलाई देखे र भाग्यमानी भने, रानीहरू र भित्रिनीहरूले तिनको प्रशंसा। प्रिय मण्डली, यहाँ हामीले के देख्छौँ भने एउटा सिद्धताको कुरा हामीले देख्छौँ, एउटा पर्फेक्टको कुरा हामीले देख्छौँ। के भन्दैछ यसले चाहिँ के गरेको छ भने मण्डलीको सिद्धता यहाँ घोषणा गरेको हामीले पाउँछौँ। उहाँले घोषणा गर्नुहुन्छ हैन, जतिवटा भए तापनि, जतिवटा मण्डलीहरू भए तापनि, जतिवटा 60वटा रानी हुन्, चाहे 80वटा भित्रिनीहरू, चाहे अनगिन्ती कन्या केटीहरू हुन्, तर मेरी बिल्कुलै ठिक ढुक्कुर, तिनी विशेष छिन्, तिनकी आमा के एउटै र म परेकी छोरी, मन परेकी छोरी। हालेलुया। अहिले विशेष अनगिन्ती विभिन्न किसिम जातिहरूबाट परमेश्वरमा आएको विश्वासीहरू छन्, तर तपाईँ चाहिँ एउटा छुट्टै हुनुपर्छ, तपाईँ एउटा सिद्धतामा हुनुपर्छ। बाइबलले यही घोषणा गर्दछ कि मण्डलीको सिद्धता यहाँ घोषणा गरिएको छ। तपाईँ र हामीमा जसरी प्रभु येशू ख्रीष्टलाई बप्तिस्माको बेलामा एउटा स्वर आयो, आवाज आयो, साउन्ड आयो कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म यति नै प्रसन्न छु। आज त्यही कुरा तपाईँको लागि हो। माथिबाट परमेश्वरले भन्न सकुन् कि यिनी मेरा पवित्र दुलही सिँगारिएको मैले चाहेको मण्डली सिद्ध मण्डली हुन्, जसप्रति म यति नै प्रसन्न छु। उहाँको वचनबाट, उहाँको मुखबाट बोलिएको कुराहरूबाट, वचनबाट चाहिँ तपाईँ एउटा सिद्ध मण्डलीमा घोषणा गरिएको हुन जरुरी छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। फेरि श्रेष्ठ गीत 7 अध्यायमा गएर हामीले हेऱ्यौँ भने 7:1 भन्दछ, हे राजकुमारी, जुत्ता लगाएको खुट्टा कति राम्रो। हालेलुया। भनेको गवाही दिन तयार भएको कुरा हामीले यहाँ पाउँछौँ है। जुन खुट्टामा जुत्ता लगाएको छ र त्यो चाहिँ कति राम्रो भन्ने कुराहरू यहाँ हामीले पाउँछौँ। त्यही भएर एफिसी 6:15 अध्यायमा पनि हामीले हेऱ्यौँ भने यही कुरा हामीले पाउँछौँ कि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। सिद्ध मण्डली भनेको ख्रीष्टमा गवाही दिन तयार भएको साक्षी हो।
हालेलुया। आज तपाईँ र हाम्रो व्यवहारबाट, तपाईँ र हाम्रो स्वभावबाट, तपाईँ र हाम्रो चरित्रबाट कसको गवाही दिइरहेको छौँ? तपाईँ र हाम्रो हिँड्ने बाटो, तपाईँ र हामीले कसको जुत्ता लगाएका छौँ? प्रिय मण्डली, आज तपाईँ र हामीले लगाएको जुत्ता, तपाईँ र हाम्रो बीच जीवनबाट आएको गवाही जहिले पनि ख्रीष्टको गवाही हुन सकोस्। जुत्ता लगाएको खुट्टा भनेको सुसमाचारीय गवाहीको संकेत हो। प्रिय, ख्रीष्टलाई घोषणा गर्नको निम्ति चलाखो भई आफैलाई तयार गरेको मण्डली हो। हालेलुया। यशैया 52को 7 भन्दछ, ऊ थिचो मिचो पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो। आफ्नो उन कत्रेनेको सामु भेडा मौन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। हालेलुया। पहिलो पत्रुस 3:15 भन्दछ, तर ख्रीष्टका प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। हालेलुया। अर्कै तरिकाले हामीले फेरि पनि श्रेष्ठ गीत 7:1 नम्बरमा हेऱ्यो भने अर्को खण्डमा हे राजकुमारी छोरी भन्छन्, ओ प्रिन्सेस डौटर, हे राजकुमारी छोरी। यसले के जनाउँछ भने हे राजकुमारी की छोरी सिद्ध मण्डलीको राजकीयपनामा चिन्न सकिन्छ। हालेलुया। आज तपाईँ र हामी एउटा सिद्ध मण्डलीलाई राजकीयपन, एउटा राजकुमारीको जस्तै हामी हुन सकिन्छ, हामीलाई चिन्न सकिन्छ। पहिलो पत्रुस 2:9 अनुसार तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौ। हालेलुया। आज तपाईँ र हाम्रो मण्डलीमा, तपाईँ र हामी भित्र चाहिँ राजतत्व देख्न जरुरी छ। राजाको राजकुमारी जुन छ, राजपन राजकीय हुन जरुरी छ, त्यो पहिचान गर्न पनि जरुरी छ। हालेलुया। प्रकाशको किताब 1:6 भन्दछ, फत्ता फताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यी नै हुन्। हालेलुया। प्रकाश 5:10 भन्दछ, र तिमीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ, तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ। हालेलुया। तपाईँ र हामी मगन्ते होइनौँ, भिखारी होइनौँ, तपाईँ र हामी राजकीय पुजारीहरू हौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। फेरि सातकै श्रेष्ठ गीत 7:1 हामीले छौँ अहिले, 7:1मा। यहाँ अरू तरिकाले हेऱ्यौँ, त्यहाँ अरू थपिएको छ। एउटा निपुण कारिगरले रचेका जस्तै तिम्रा हिस्सी परेका खुट्टा रत्न झै छन् भन्छन्। यहाँ हामीले के हेर्न सक्छौँ भने सुन्दर जीवनशैली। के हेर्न सक्छौँ? सुन्दर जीवनशैली। आज तपाईँ र हाम्रो पनि सुन्दर जीवनशैली हुन जरुरी छ। एफिसी 4:16 भन्दछ, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। प्रिय मण्डली, सिद्ध मण्डली भनेको क्रियाशील मण्डली हो। त्यसको जोडाई मिलापबाट संकेतित गरिएको हुन्छ। यो हिँड्ने मण्डली हो। यो चाहिँ काम र जीवनशैलीमा भएको सुन्दरताको सान्दर्भिक संकेत हो। आज धेरै मण्डलीहरूको सुन्दरता, सुन्दर जीवनशैली गुमिएको छ।
विभिन्न किसिमको राजनीतिहरू भइरहेको हुन्छ, विभिन्न किसिमको धर्म कर्मको रीतिरिवाज अभ्यासहरू भइरहेको छ। तर के आज तपाईँ आफ्नो जीवनमा सम्पूर्ण कुराहरू सिद्धताले अगाडि बढ्दै हुनुहुन्छ? तपाईँको हरेक क्रियाकलापहरूबाट परमेश्वरलाई महिमा दिने मण्डलीको रूपमा तयार गर्नुभएको छ। तपाईँको जीवनशैलीमा भएको सुन्दरताले परमेश्वरलाई झल्काएको छ। फेरि श्रेष्ठ गीत 7:2 भन्दछ, तिम्रो नाभि गोलो गट्टुको जस्तो छ, जसमा मिसाएका दाखमतको अभाव कहिले हुँदैन। हालेलुया। यो भनेको हामी प्रकाशमा कुरा गर्दैछौँ, हामी आत्मामा कुरा गर्दैछौँ प्रिय मण्डली। किनभने अहिले जुन वचनको सेवकाईहरू जति भइरहेको छ त्यो सबै पवित्र आत्माद्वारा प्रकाशमा बोलिएको वचनहरू हो, यो माथिको शिक्षाहरू हो। हामी बाइबल सर्र पढ्दाखेरि कस्तो कस्तो जस्तो लाग्छ, तर जब मैले यो प्रकाशमा, यो आत्मामा रहेर जब हामीले पढ्न थाल्यो भने एकदम सबै ठाउँमा मण्डली मण्डली, पुरै बाइबलभरि मण्डली मण्डली तपाईँलाई सुसज्जित गराउने कुराहरू हामीले पाउँछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहाँ हामीले हेऱ्यौँ भने पवित्र आत्माद्वारा भरिएको यहाँ लेखेको छ, दाखमतको अभाव कहिले हुँदैन। तिम्रो पेट लिली फुलहरूले घेरिएको गहुँको राशि जस्तै छ। ए अचम्म लाग्छ हैन? विभिन्न बाइबलबाट हामीले लिएको छौँ। केजीबी बाइबलले अर्कै भन्छ, एनआइबीले अर्कै भन्छ। एउटै पदलाई दुई तीनवटा बाइबलमा, दुई तीनवटा लेखहरूमा तपाईँले पढ्नुहोस् अनि थाहा पाउनुहुन्छ। तपाईँले यहाँ के पाउँछ भने यसले व्यक्तिको भित्री मनुष्यत्वलाईबाट नै पवित्र आत्माको बहाव भएको कुरा संकेत गर्दछ। सिद्ध मण्डलीबाट मिसाइएको दाखमध बाहिर आउँदछ। पवित्र आत्माको हरेक साँचो बहावहरूले मण्डलीलाई सिद्धतामा ल्याएको कुरा यस मण्डली प्रष्टसँग देखाउँदछ। हालेलुया। यूहन्ना 7:38 भन्दछ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। हालेलुया। यो कुरा यहीँबाट हामीले देख्न सक्छौँ। तपाईँको भित्री मनुष्यत्वबाट, तपाईँको भित्र अन्तस्करणबाट परमेश्वरको आत्मा, जुन पवित्र आत्मा हुनुहुन्छ, उहाँ तपाईँबाट चाहिँ काम गर्न चाहनुहुन्छ। एउटा सिद्ध मण्डलीमा त्यो भित्र चाहिँ पवित्र आत्माले गरेको कामहरूको यहाँ प्रकटीकरण हामीले देख्न सक्छौँ। फेरि श्रेष्ठ गीत 7:2 छौँ हामी। यहाँ लेखिएको छ, तिम्रो पेट लिली फुलहरूले घेरिएको गहुँको राशि जस्तै छ। अर्को भर्सनमा हेऱ्यो भने तिम्रो नाभि गोलो बटुको जस्तो छ, जसमा मिसाएका दाखमतको अभाव कहिले हुँदैन। यो दुईवटा भर्सनबाट लिएको छ, एउटा केजीबीबाट, एउटा एनआइबीबाट। यहाँ हामीले के हेऱ्यौँ भने वचनको नमुना वा आकृति हामीले यहाँ हेर्न सक्छौँ। हालेलुया। तिम्रो पेट लिली फुलहरूले घेरिएको गहुँको राशि जस्तो छ। यहाँ चाहिँ हामीले हेर्छौँ कम्मर सत्यताको चित्र हो। हालेलुया। सत्यको पेटी त्यही कम्मरमा बाँधिन्छ। एफिसी 6 अध्यायमा पेटी भएको समस्या चाहिँ त त्यसलाई अरूहरूबाट खोसेर पनि लान सकिन्छ। सिद्ध मण्डली सिद्ध सत्यता लिली फुलहरूले घेरिएको गहुँको राशिद्वारा चित्रण गरिएको छ, जो चाहिँ सत्यताको कम्मरमा नै जोडेर निर्माण गरिएको हुन्छ। त्यो सत्यता मण्डलीको स्थायी आधारभूत सिद्धान्तको आधारमा स्थिर गरी निर्माण गरिएको छ। प्रिय मण्डली, आज तपाईँ र हामी कहाँबाट सत्यता ल्याउने, कसरी चाहिँ हामी अगाडि बढ्ने, हामीले आफ्नो पटुको कसेको छ कि छैन, भन्ने विचारहरू हुन्छन्। तर प्रिय मण्डली, तपाईँको कम्मर नै, तपाईँको सत्यताले नै तपाईँको पेटी कसिएको छ, बाँधिएको छ भन्ने यो कुरा यहाँबाट हामी देख्न सक्छौँ। हालेलुया। फेरि हामी एकैचोटि अब 8 अध्यायमा जाउँ। श्रेष्ठ गीत 8 अध्यायको 4 भन्दछ, यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, आफूले नचाहेसम्म प्रेमलाई नउठाओ वा नजगाओ। यहाँ के देखिन्छ भने नटुङ्गिने प्रेम, कहिले नसकिने प्रेम, अनन्त प्रेम, अगापे प्रेमको कुरा हामी यहाँ पाउँछौँ। सिद्ध मण्डलीले परमेश्वरप्रतिको निरन्तर चाहना वा तृष्णाको माग गर्दछ, ताकि त्यहाँ कुनै पनि पछि हट्ने काम र जोखिमको भएको हुँदैन। हालेलुया। तपाईँ र हामी कन्टिन्यू यो पृथ्वीमा रहन्जेल कहिले पनि नसेलाउँ, जागा रहौँ भन्ने कुरा हामीले हेरेका थियौँ। आज तपाईँ र हाम्रो बिचमा अरिबल प्रेम छ, अरिबल प्रेम छ, नटुङ्गिने प्रेम छ। हामी सदा सर्वदा अगाडि बढ्ने माग गर्नुपर्छ, तृष्णा बोकेको हुनुपर्छ। 8:13 भन्दछ, श्रेष्ठ गीत 8:13 भन्दछ, स्वर सुन्ने कुराहरू। आज तपाईँ र हामी पनि स्वर सुनाउने मान्छे हुनुपर्छ, मण्डली हुनुपर्छ। श्रेष्ठ गीत 8:13 गएर हामीले हेरौँ के भन्दछ, आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचाहरूमा बस्ने तिम्रो स्वर म सुन्न पाऊँ। हालेलुया। सिद्ध मण्डलीहरूको स्वर अरू मण्डलीहरूले सुन्दछ। हालेलुया। जो यस किसिमको तृष्णा गर्ने स्थानमा आइपुगेका छैनन्, यस प्रेमीका सिद्ध मण्डली सङ्गति गर्ने र उसको स्वर सुन्ने अरू मण्डलीहरूमा तीव्र चाहना हुन्छ, किनभने यस सम्बन्धको सङ्गतिमा सुसज्जित गराउने काम हुँदैछ। जसरी अरू मण्डलीहरूले यस प्रेमिकाको वा सिद्ध मण्डलीको आवाज सुन्न चाहन्छन्, त्यसरी नै ख्रीष्टले पनि उसको आवाज, प्रार्थना, प्रशंसा र आराधना सुन्ने तीव्र इच्छा व्यक्त गर्नु हुँदैछ। हालेलुया। मत्ती 3:16, मलाकी 3:16 भन्दछ, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभु तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। हालेलुया। र अन्तिम क्षणमा हामी आइपुगेका छौँ। अन्तिम घडीमा के हुन्छ भने श्रेष्ठ गीत 8:14 गएर हेऱ्यो भने इच्छुक तयारी भन्छ, रिडनेस, इच्छुक तयारी। अब तपाईँ हामी तयारी हुन जरुरी छ। एउटा यहाँ हामीले हेऱ्यौँ, यदि तपाईँ मेरी आमाको स्तन चुसेर हुर्केका मेरो निम्ति दाजु जस्तै हुनुभए त मैले तपाईँलाई बाहिर भेटाएमा म तपाईँलाई चुम्बन गर्ने थिएँ र कसैले मलाई निन्दा गर्ने थिएन। हालेलुया। यहाँ भन्न खोजेको कुरा चाहिँ चाँडो आउनुहोस् हे मेरा प्रेमी र सुगन्धित मसलाहरूले भरिएका पर्वतहरूमा हुने हरिण तथा जवान मृग जस्तै हुनुहोस्। हालेलुया। चाँडै आउनुहोस्, ढिलो नगर्नुहोस्, तयारी अवस्थामा हुनुहोस्। तपाईँ र हामी जतिखेर पनि तयार अवस्थामा हुन जरुरी छ। एउटा सिद्ध मण्डली, परिपक्व मण्डली हरेक परिस्थितिमा तयार अवस्थामा हुन जरुरी छ। हालेलुया। अन्तिम खण्ड हामीले पढौँ। प्रकाश 22:17 भन्दछ, प्रकाशको किताब 22:17 भन्दछ, पवित्र आत्मा दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। फेरि 20ले भन्दछ, प्रकाश 22:20 यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र हामी एउटा सिद्ध मण्डलीले जहिले पनि प्रभुको दोस्रो आगमनको अपेक्षा गर्न जरुरी छ। उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ, आउनुहुन्छ। हालेलुया। धन्यवाद सबैजनालाई। हामी 3 दिनदेखि लगातार यो सिद्ध मण्डलीको विषयमा हेर्दै आइरहेका छौँ। विभिन्न तौर तरिकाले, विभिन्न उदाहरणहरूद्वारा, विभिन्न वचनको पदहरूबाट, विभिन्न पुस्तकहरूबाट लिएर एउटा सिद्ध मण्डलीको विषयमा हामीले कुरा गरेका छौँ। यो यतिमै सीमित हुँदैन प्रिय मण्डली। अब तपाईँको इच्छा के हो? तपाईँ इच्छिक भएर तयार हुनुभएको छ कि छैन? यो तपाईँको विषयको कुरो हो। म चाहन्छु हामी सबैजना एउटा सिद्ध मण्डलीमा एउटा दुलहीको रूपमा तयार हौँ। यो प्रकाशको किताब 22 अध्यायको 17 र 20 तपाईँको जीवनमा लागू भएको होस्। हालेलुया। म आशा गर्दछु तपाईँहरू राम्रोसँग बुझ्नु भएको छ। त्यतिकै मात्र सीमित छैन। म जति कुराहरू बताएको छु योभन्दा पनि रहस्यमय कुराहरू अझै तपाईँले खोजी नीति गर्नुहोस्। पवित्र आत्मामा प्रार्थना गरेर सोध्नुहोस्, मलाई योभन्दा पनि अझै बढ्ता प्रकाशको कुराहरू दिनुहोस् भनेर। अनि म विश्वास गर्दछु, म निर्धक्क छु, म घोषणा गर्दछु, माग त तिमीहरूलाई दिनेछ, ढकढकाउ त तिमीहरूको निम्ति खोलिनेछ। म आशा गर्दछु आउँदो दिनहरूमा तपाईँहरूले अझै योभन्दा राम्रो तरिकाले खोज्नु भएको होस्, बुझ्नु भएको होस् र मसँग पनि सेयर गर्नुहोस्, बाँडचुँड गर्नुहोस्। हामी धन्यवादी हुनेछौँ र म कृतज्ञ छु तपाईँहरूको आवाज सुन्नको लागि। जब तपाईँले समय पाउनुहुन्छ तपाईँ मलाई कल गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। एक आपसमा बाँडचुँड गरौँ अनि यसरी नै हामी हातमा हात जोडेर अङ्गहरू मिलेर क्रिस्टको मण्डली, क्रिस्टको दुलही बनेर हामी एउटा सिद्ध बनेर, एउटा परिपक्व बनेर, एउटा सिँगारिएको दुलही बनेर अगाडि बढौँ। हामी एकअर्काको सहकार्यमा हुनेछौँ। धन्यवाद सबैजनालाई। यो च्याप्टर सिद्ध मण्डलीको च्याप्टर आज सकिन्छ, लिखितमा सकिन्छ, बोलिएकोमा सकिन्छ, तर हाम्रो व्यवहारमा चाहिँ अब सुरु हुन्छ। धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई धन्यवाद। आउँ हामी सबैजना प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। जुन कुरा हामीले 3 दिनदेखि सिकिरहेका छौँ, म आशा गरेको छु, म विश्वास गरेको छु प्रभु तपाईँले पवित्र आत्माद्वारा प्रकटीकरण गर्नुभएको यो वचनको प्रकाशमय कुराहरूको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यो सुनेर बुझेर अनि हामीले आफ्नो व्यक्तिगत जीवनमा व्यवहारमा लागू गरेर तपाईँको महिमा गर्न सकौँ। अनि तपाईँले हाम्रो जुन जीवनशैलीहरू छ त्यो सबै कुराहरूमा तपाईँले अनुग्रह गर्नुभएको छ। धन्यवाद सबै कुराहरूको लागि। सबै आदर भक्ति महिमा दिँदछु प्यारो प्रभु येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आनन्दित रहनुहोस्, रमाहट गर्नुहोस्, सधैँभरि ख्रीष्टमा हुनुहोस्। धन्यवाद सबैजनालाई।